नमस्ते, टासी देलेक। अनि म मिङमा छिरिङ लामा। अनि हाम्रो परिवारले चाहिँ सामा गाउँमा होटल नोर्लिङ चलाउँछौँ। अनि सामा गाउँ चाहिँ मनास्लु पदमार्गमा पर्छ। त्यहाँ मनास्लुको काखमै पर्ने गाउँ भने नि हुन्छ। अनि पर्यटकहरू त पहिलेभन्दा धेरै आइरहेको छ, होइन, धेरै खैरेहरू त्यहाँ आएको छ। अनि अझै अब निरन्तर रूपमा, होइन, त्यहाँको लागि अब खैरेहरू अलि बढ्यो भने धेरै राम्रो हुन्थ्यो भनेर मलाई आशा लागेको छ। मैले त्यहाँ होटल नोर्लिङ चलाउँछौँ। अनि होटल चाहिँ किन बनायो भने अब त्यहाँको अब खैरेहरूले, होइन, अब बासको लागि अलिकति समस्या हुन्छ कि भनेर मैले त्यहाँ होटल खोलेको हो। अब साह्रै अब अर्को जस्तो फाइभ स्टार जस्तो सुविधा दिन नसके नि अलिक नर्मल रूपमा अनि खाने सुत्नेको लागि अलिकति केही सहयोग हुन्छ कि भनेर आफूले पनि अरू पाहुनाले पनि, होइन, पाहुना भनेको चिज देउता हो, त्यसको लागि सहयोग हुन्छ कि भनेर मैले होटल नोर्लिङ खोलेको हो। त्यहाँ खैरेहरू अझै अब बढ्यो भने झन् धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। आजभोलि चाहिँ अब सबभन्दा लामो टुर भनेको 12-13 दिनको टुर चाहिँ मनास्लु भए अर्को चाहिँ छैन, अर्को सबै छोटो छोटो भइसक्यो। अनि त्यहाँ अब गाडी भाडा पनि अलि तलसम्म छ। त्यही कारणले गर्दाखेरि लार्की पास छ, 5100को हाराहारीको त्यो लार्की पास छ, हाई अल्टिट्युड पनि। त्यहाँ हिमाल पनि काखमा बसेर हेर्न पाएको पनि धेरै स्वर्ग जस्तो ठाउँ छ। तर पनि त्यहाँको लागि अब अलिकति दुःख लाग्दो कुरा चाहिँ के छ भने अब सरकारले हामीले धेरै चासो नदिएर हामीले पछाडि पारेको गाउँ, होइन, 52 कोस टाढाको ठाउँ, त्यहाँ सरकारले हामीले हेर्दै हेरेन। के हेरेन भने अब त्यहाँ चुम नुब्रीको लागि म्युजियम जस्तो मात्र बनाएर अनि ट्रेकिङको रोयल्टी मात्र उठाएर त्यो गाउँको लागि केही विकास पनि भइरहेको छैन। अहिलेसम्म बाटोमा एउटा डस्टबिन पनि राम्रो केही बनाइरहेको छैन। त्यहीको लागि अलिकति चिन्ता छौँ। अनि त्यो सँगसँगै जोड्दाखेरि त्यहाँको अब गाडी भाडा धेरै टाढा छ। त्यही कारणले गर्दाखेरि त्यहाँ हेलिकप्टरको एउटा सुविधा भयो भने झनै राम्रो हुन्थ्यो भनेर हामीलाई आशा लागेको छ। हेलिकप्टरको लागि अब सरकारले के गर्यो भने धेरै झन्झट ढिलो गर्यो कि। के को लागि झन्झट ढिलो गर्यो भने सरकारले अब हेलीको पर्मिट अनुमति सिडिओ कार्यालय जानुपर्ने, गृह मन्त्रालय जानुपर्ने, उड्डयन मन्त्रालय जानुपर्ने, त्यस्तो नियम त कुनै ठाउँमा छैन जस्तो लाग्छ, होइन। एउटा घोडाले दुईवटा गाडी, एउटा मान्छेले दुईवटा कानुन जस्तो सरकारले हामीले लागू गरिरहेछ कि अहिलेसम्म। त्यसको लागि त्यहाँको लागि अब सुत्केरी महिलाहरू अथवा खैरेहरू त्यहाँ हाई अल्टिट्युड आएर बिरामी हुन्छ। त्यहाँ अब शेर्पाहरू र अनि खैरेहरू मनास्लु हिमाल चढेर एम्बुलेन्स आइरहेको हुन्छ। अनि त्यही कारणले गर्दाखेरि त्यहाँ खैरेको लागि हो भने अलिकति तुरुन्तै तुरुन्तै हेली पैसा तिरेर आउने, अनि त्यहाँको लोकल बासिन्दाहरूले अब कि अब सुत्केरीहरू, बिरामीहरू, त्यो बुढाबुढीहरू जस्तो बिरामी भयो भने हेलीको अनुमति नदिने कि सरकारले अनुमति दिने झन्झट ढिलो गरिदिने। त्यही कारणले गर्दाखेरि सामा गाउँमा पनि अब अहिले अब चुम नुब्री गाउँपालिकाभित्र पर्ने सामा गाउँ अथवा चुमपट्टि, होइन, त्यहाँ त्यसको ठाउँमा चाहिँ धेरै समस्याहरू भइरहेछ। अब त्यहाँबाट हिँडेर आयो भने यस्तो अप्ठ्यारो ठाउँ बाटो छ। अनि त्यहाँबाट तलसम्म आउनुको लागि धेरै टाढा छ, होइन। त्यहाँ पुग्नसम्म त बिरामी के हुन्छ, के हुन्छ, यस्तो टाढा ठाउँ, होइन, 3-4 दिन, 4-5 दिन हिँडेर आउनुपर्छ, त्यसपछि बल्ल गाडी भेट्छ। अनि त्यही कारणले गर्दाखेरि अब त्यहाँको रेस्क्युहरू यसो केही गर्नु पऱ्यो भने हेली बाहेक अर्को केही उपाय पनि छैन कि। अनि हेलीले चाहिँ सरकारले झन्झट ढिलो गरिदियो, होइन। त्यही कारणले गर्दाखेरि त्यस्तो झन्झट ढिलो चाहिँ नहोस् भनेर मैले आशा गर्दैछु, होइन। अनि किनभने त्यहाँको पहिला पनि अब दुई तिनजना सुत्केरी महिलाहरू पनि पीडा मैले देखिरहेको छु कि त्यहाँ बच्चा पाउन नसके, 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 अनि त्यस्तो बच्चा पाउन नसकेर लास्टमा त्यो बच्चा छ नि, बच्चा चाहिँ त्यहाँ पाउन नसकेर जिब्रोहरू चाहिँ पनि पोल परेछ कि धानले टेकेर, धानले चेपेर त्यो जिब्रो पोल परेछ, होइन। त्यस्तोसम्म भएको मैले आँखा अगाडि देखिरहेको छौँ। अनि त्यस्तो बच्चा पाउन नसक्ने, जिब्रो दाँतले चेप्नेसम्म त्यस्तो दुःख चाहिँ मन्त्रालय र अनि कार्यालय सम्हाल्ने कुर्सीमा बस्नेहरूको सरहरूको चाहिँ बुढीले यस्तो पऱ्यो भने अथवा छोरीहरूले यस्तो पऱ्यो भने के पीडा हुन्थ्यो? त्यो सम्हाल्न सक्छ? कुर्सीमा बसेर सजिलो देखेर छ, हाम्रो गाउँको पीडा चाहिँ कसैले देखेर छैन कि। गाउँले म्युजियम मात्र बनाएर टुरिज्मको रोयल्टी मात्र उठाएर त्यो चाहिँ अब अलिकति हामीले न्याय भएन कि, हामीले त्यहाँको मान्छेले न्याय भएन। त्यसको लागि चाहिँ अब झन्झट ढिलो नहोस् भनेर हामीले आशा राख्दछु। मैले लगभग 20 20 वर्षदेखि 35 वर्षसम्म चाहिँ मनासलुको भारी बोकिरहेको थियो। त्यो पर अब सामा गाउँदेखि माथिसम्म, सामा गाउँसम्म अब तलबाट कोही मान्छेले बोकेर ल्याउँछ, कोही खच्चरले बोकेर ल्याउँछ, त्यहाँबाट चाहिँ त्यहाँको मान्छेले पुऱ्याउँछ माथिसम्म होइन। हिउँ परेर अनि खच्चरहरू हिँड्न नमिल्नेको कारणले गर्दाखेरि त्यहाँको गाउँलेले जसरी भए पनि जानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि त्यहाँ गाउँलेहरू त्यहाँ माथि भारी पुऱ्याउँछ। त्यति बेला चाहिँ मैले 20 वर्ष जति थियो, 20 वर्षदेखि 35 वर्षसम्म चाहिँ मैले मनासलुको भारी पुऱ्याएँ, खैरेको झोला, बेरिङ, जुत्ताहरू बोकेर पुऱ्याएँ। त्यसपछि अब मान्छेहरू चाहिँ अब खैरेहरू विदेशबाट जिरो लेभलबाट आएर यस्तो आठौँ, संसारको आठौँ मनासलु हिमाल चढेर जान्छ। हामी चाहिँ त्यहाँ लोको त्यहाँ बसेर अनि त्यस्तो चाहिँ अब कस्तो कस्तो भइरहेको थियो। त्यही कारणले गर्दाखेरि मैले खैरेहरूसँग अथवा शेर्पाहरूसँग धेरै सोध्थ्यो कि अब मनासलु हिमाल कसरी छ, के छ भनेर। त्यति बेला चाहिँ अनि शेर्पाहरूले भनिरहेको थियो कि मनासलु हिमाल त अझै अब अहिलेसम्म पनि समिट पुगिसकेको छैन, अनि अझै माथि त्यहीभन्दा माथि समिट छ, अहिले चाहिँ फल्स समिट गरिरहेछ भने मैले त्यसरी दुःख लाग्दो कुरा आयो। सरकारले भने अब कि हेरचाह पुगेन जस्तो लाग्छ कि। अनि त्यही कारणले गर्दाखेरि मैले अब हिमाल चढ्छु भनेर सोच लिएँ कि अब म पनि एकचोटि चढेर त रेल समिटतिर कहाँ त्यो पुग्छ, अनि एकचोटि चढ्छु, मान्छेहरू त अब धेरै चढेर गइरहेछ, अनि म पनि चढ्छु भनेर सोच थियो। तर मैले 2018मा मनासलु चढ्छु भनेर सोच गरेँ। त्यति बेला चाहिँ अनि केही अब मसँग कसरी चढ्छ, के सामान रेडी गर्नुपर्छ, कोसँग गर्नुपर्छ, कागज के बनाउनुपर्छ भनेर मैले केही थाहा भएन। अनि त्यो पछि 2019मा चढ्छु भन्ने सोच थियो। अनि 19मा चाहिँ अनि कोभिड आइहाल्यो। कोभिडको कारणले गर्दाखेरि म मनासलु चढ्न सकिरहेको थिइनँ। त्यसपछि 20मा पनि अब कोभिडको त्यो लास्ट लास्टमा भयो, त्यति नै भयो। 2020मा चाहिँ, 21मा चाहिँ मैले मिङमाजी इमेजिन नेपालको बोससँग एकचोटि हामीले कुरा राखेँ। कुरा राखेँ, उहाँले पनि हुन्छ अब हामी चढौँ, सँगै चढौँ भनेर भनेको थियो। त्यति बेला अनि मैले न त ट्रेनिङ पनि छैन, के पनि छैन, अनि घरमा पनि भनेन, तल कागज सागज सबै बनाएर अनि घरमा बुढी 3 दिन अगाडि चाहिँ अनि घरमा एउटा अब बुद्धिस्ट धर्मको कारणले गर्दाखेरि घरमा पूजा गरेको थियो। पूजा गरेर अनि बुढी र आमाहरूले भने, अनि उहाँहरू सबै मैले भन्ने बित्तिकै उहाँहरू रोइहाल्नुभयो। अनि रुँदा रुँदै अब मैले अब जसरी भए पनि अब म चढ्नै पर्छ, यो मैले अब यो प्रोग्राम चाहिँ सक्सेस गर्नै पर्छ भनेर मैले त्यो बाचा राखेँ। अनि तपाईँहरू केही, म केही हुँदैन, अनि त्यतिकै अब अरू जस्तो केही हुँदैन, म फर्केर आउँछु भनेर म बाचा राखेर अनि म गएँ। अनि हप्ता दिनमा सक्सेस पनि भयो, राम्रो पनि भयो होइन। अनि कोही मान्छेले भनेको थियो, मैले अब तपाईँ तालिम बिना त अप्ठ्यारो हुन्छ भने म तालिम पनि थिएन, के पनि थिएन। मनासलु रेल समिट पुगेर 2021 सेप्टेम्बर 27मा पुग्दा 9 बजेर 38 मिनटमा पुगेर म धेरै खुसी लाग्यो। अनि त्यही सँगसँगै मैले जोडेर त्यो इमेजिन नेपालको बोस मिङमाजीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। मैले त्यहाँ हिमाल चढ्दाखेरि चाहिँ त्यहाँ म त्यो साथीहरूले भनेको थियो कि त्यहाँ 14 समिटको बोस सुबिन ठाकुरी भन्छ, उहाँले पनि अनि सिलिन्डर अक्सिजन दिन्छु भनेको थियो, सहयोग गर्छु भनेको थियो। अनि 14B को बोस टासी लाक्पा दाइकोले पनि अब तपाईँको यस्तो सिलिन्डरहरू, त्यो अक्सिजनहरू चाहिँ खानुपर्छ, म साथी गर्छु भनेको थियो। तर हाम्रो इमेजिन नेपालबाट पनि अब सिलिन्डरहरू लगिरहेको थियो। तर माथिसम्म त बोक्नु पनि बोक्यो होइन, अलिक तल त्यो क्याम्प 3सम्म बोक्यो। मैले त्यस्तो खाने पनि केही जरुरी आएन, थाक्ने पनि छैन, के पनि छैन, त्यही अब नर्मलै भयो होइन। नर्मलको कारणले गर्दाखेरि मैले अब समिट गरेँ अनि अक्सिजन पनि खानुपर्ने त्यस्तो केही जरुरी थिएन। इमर्जेन्सीको लागि एउटा बोक्ने त बोकेको तलबाट, अनि क्याम्प 3मा बोकेर अनि त्यहीँ छोडिदिएर अनि त्यहाँबाट चाहिँ त्यतिकै गएको, अनि केही अप्ठ्यारो परेन सर। अब त्यहाँ समिटमा कसरी पुग्यो, के पुग्यो, त्यहाँ पुग्ने बेलामा त के भयो, के भयो अब होइन, मनमा कस्तो कस्तो लाग्यो, मजाले रोयो होइन, हिमालमा होइन, मजाले रोयो। आमासँग फोन गर्यो, बुढीसँग बोल्न पायो, अनि धेरै खुसी लाग्यो। अनि त्यसपछि त अनि त्यहाँ हाम्रो मिङ्ग्यु रिम्पोछेको एउटा फोटो मैले बोकेर आएको थियो, त्यो चाहिँ अब टाउकोमा दर्शन गर्न पायो। अनि मैले मरेको छैन, यहाँ पुग्यो भनेर यस्तो एकदम असाध्यै खुसी लाग्यो। अनि त्यसपछि तल आउँदाखेरि त के के भयो, के के भयो, लड्यो कि आयो कि कसो कसो भएर अनि त्यो तलै पुगेछ अब होइन, कसरी आयो कसरी याद पनि छैन यार, खुसी भएर कि सर।
अब मैले हिमाल पनि खास हिमालमा बस्ने मान्छे, अब खास हिमाल चढ्ने सोच त थिएन। अब पहिले अब त्यो मनास्लुको फोर समिट गरेर होइन, टाउकोले ढाडले टाउको बनेर अनि झुकाएर संसारले अब सबै मान्छेले त्यहाँ चढेर अलिकति दुःख लाग्यो। त्यही कारणले गर्दाखेरि त्यो प्रोसेस पनि अब सक्सेस भयो। अनि अहिले त खासै यस्तो म हिमाल चढ्ने यस्तो सोचहरू छैन सर। अब नेपाली टुरिस्टहरू पनि धेरै भरेर छ होइन, यस्तो घुम्नको लागि धेरै राम्रो पनि हो होइन। अनि मैले महत्त्वपूर्ण देख्नको लागि के हो भने अब त्यहाँको धेरै आजभोलि धेरै मान्छेहरू आउन थालेको छ, धेरै अब पर्यटकहरू आउन थालेको छ। त्यसको लागि त्यहाँ किनभने त्यहाँ हिमाल देखेर फोटो खिचेर खुसी भएर जान्छ, त्यहाँ डाँडाकाँडा देखेर अनि त्यो पासहरू देखेर एकदम खुसी गरेर तल फर्किनुहुन्छ होइन। त्योसँग मैले के रिक्वेस्ट गर्न चाहन्छु भने अब त्यो मात्र नभइकन आकाश मात्र हेरेर भएन कि त्यो धरतीमा पनि के रहेछ भने बुझेर गयो जानु आयो भने एकदम राम्रो हुन्थ्यो कि त्यहाँको मान्छेले के खानपिन के खाएर जान्छ, त्यहाँको मान्छेले लुगा कसरी लाउँछ, त्यहाँको मान्छेले कहिलेदेखि त्यहाँ बसबास गरेको हो, हिउँ कतिको पर्छ, त्यहाँको दुःख पीडा चाहिँ बुझ्यो भने मनमा आर्थिकै असाध्यै खुसी लाग्छ भनेर मैले आशा राखेको छु कि त्यहाँको जीवन कसरी बिताउँदो रहेछ भनेर। त्यो चाहिँ मनमा एउटा सम्झिनु पायो भने अब त्यस्तो के फिलिङ छुट्टै आउँछ भनेर मैले सोच्छ कि।